प्रियङ्गु कुलिका श्यामं रूपेणां प्रतिमं बुधं सौम्य सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। उनी बुधका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 25 गते बुधबार, तदनुसार 9 जुलाई 2025 चतुर्दशी तिथि 47 घडी 4 पला उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 60 घडी 0 पला, ब्रह्मयोग गरकरण आज बिहान सूर्योदय 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। आज बुधबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै गरिरहेको काममा भने बाधा आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। अनावश्यक विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा झुट्टा मामिलामा समेत फसिने योग छ। वृष राशि, शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। बोलीमा मिठास छाउनेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा कार्यमा भएको लगनशीलताले गर्दा ठुला व्यक्तिको पनि प्रशंसनीय भइनेछ। मिथुन राशि, पारिवारिक सरसहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। अनावश्यक विवादको अन्त भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै मनोरञ्जनमा समेत समय व्यतीत हुनेछ। आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग नबढ्ला भन्न सकिँदैन। कर्कट राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। कृषि तथा चौपाईबाट ह्रास आउनुका साथसाथै शैक्षिक क्षेत्रमा भएको बाधा अडचनले गर्दा मनमा चिन्ता बढ्नेछ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, कृषि तथा चौपाईबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। मान सम्मानमा वृद्धि हुनुका साथसाथै पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। अध्ययन अध्यापनमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कन्या राशि, नयाँ कार्यको थालनी हुने देखिन्छ। बोलीमा मिठास छाउनेछ। माता पिताको सहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट भेटघाट हुनाले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने समेत समय रहेको छ। तुला राशि, आयमा वृद्धि, कार्यमा प्रगति हुनाले मनमा उत्साह बढेर जाने देखिन्छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने नै छ। आजको दिनमा लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेको छ। आजको दिनमा साथीभाइबाट सरसहयोग प्राप्त हुनेछ भने भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। वृश्चिक राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नुका साथसाथै स्थायी सम्पत्तिमा समेत वृद्धि भएर जानेछ। आजको दिनमा सौन्दर्यतामा मन जानेछ। धनमाल जोडिनेछ। धनुराशि, साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो दूरीको यात्राको समय रहेको छ। तरल पदार्थबाट मनज्ञ लाभ लिन सकिने योग छ। बोलीमा आएको मिठासले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा साथीभाइबाट प्राप्त सरसहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। मकर राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा कृषि तथा चौपायाबाट केही हानि हुने योग छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा सौन्दर्यतामा मन जानेछ। नयाँ वस्त्रहरू प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा प्राविधिक क्षेत्रबाट समेत केही राम्रै आम्दानी गर्न सकिनेछ। अन्तमा मीन राशि, छाला सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आफन्तले गरेका अपहेलित शब्दबाट मानसिक तनाव बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। आजको दिनमा टाउको सम्बन्धी समस्याका साथसाथै नसा सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। सामाजिक कार्यमा प्राप्त बाधा अडचनले मनमा चिन्ता बढ्नेछ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको हर समय हर पल शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।